ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको 30 नम्बर सूत्रकै सेरफेरमा छौँ हामीहरू र रहनेछौँ। यहाँ हामीले नियमको विषयमा, नियमको विधा, नियमबाट हुने नियम पालना गर्दाखेरिको अवस्था या नियम पालना नगर्दाखेरिको अवस्थामा कति फरक पर्छ, कति फरक, के के फरक पार्छ, यसैको विधा र विषयमा हामीले यहाँ विशेष अन्वेषण, अनुसन्धान, अध्ययन, चिन्तन, मनन र अभ्यास गर्दै आइरहेका छौँ हामीले चाहिँ। त्यसमा अहिले हामीहरू यम अन्तर्गतको अपरिग्रह नियमको पालनाको विषयमा हामी विशेष यसको चिरफार गर्नुपर्नेछ। हामीले त्यहाँनिर यसको गहिराईमा पुगेर बुझ्नुपर्नेछ। अपरिग्रह भनेको अनावश्यक वस्तुको सङ्ग्रह नगर्नु। अनावश्यक वस्तुको सङ्ग्रह त्यो कसैको लागि पनि जब आवश्यकभन्दा बढी, चाहे त्यो शारीरिक तलमा होस् चाहे त्यो मानसिक तलमा होस्, जब हामीहरू बढीभन्दा बढी, बढीभन्दा बढी, धेरैभन्दा धेरै, धेरैभन्दा धेरै अति महत्त्वाकाङ्क्षी बन्छौँ हामीहरू चाहिँ, असाध्यै लोभी र लालची बन्छौँ हामीहरू चाहिँ, एकदम एकदम कसैको पनि हित र अहित भन्ने कुरालाई चाहिँ हामी अब विचारै गरेनौँ भने अब त्यस्तो अवस्थामा के हुन्छ भन्ने कुरा सायद हामीले आफैलाई आफ्नो अनुभवलाई चाहिँ हेऱ्यो भने त्यो प्रष्ट थाहा हुन्छ, देखिन्छ। त्यसकारण चाहिँ यहाँ जति पनि चाहिँ अहिले हामीहरूले जो जे चाहिँ हामीले कुनै संस्कार बनाएको छौँ, कुनै बानी छ हाम्रो, कुनै आदत छ, जसलाई हामीले शिक्षा भन्छौँ, जसलाई हामी ज्ञान भन्छौँ, जसलाई हामीले चाहिँ बुद्धि भन्छौँ, विवेक भन्छौँ, यो सबै चाहिँ अर्काको सम्पदालाई, अर्काको त्यो श्रमलाई, अर्काको त्यो पसिनालाई, अर्काको त्यो दुःखद्वारा आर्जन गरेको चाहिँ त्यो चाहिँ सम्पदालाई चाहिँ हामीले बलात् जबरजस्ती चाहिँ आफ्नो बनाउन खोज्छौँ र खोजिरहेको छौँ हामी चाहिँ। जबसम्म हामीहरू त्यसरी अर्काकै सम्पदामा, अर्काले कमाएको त्यो पसिना, अर्काले आर्जन गरेको चाहिँ त्यो दुःख दर्द पीडाबाट आर्जित गरेको त्यो सुनौलो त्यो अवसरहरू, शिक्षा, ज्ञानहरू, विवेकहरू, सम्पदाहरू जब हामी सजिलैसँग हत्याउन खोज्छौँ, आफ्नो बनाउन खोज्छौँ, यो नै सबैभन्दा एकदम खतरनाक अनावश्यक वस्तुको सङ्ग्रह गर्नुमध्येको एउटा सङ्ग्रह हो यो चाहिँ। जब यदि हामीले अर्काको भरोसा नगरिकन या अर्काको यस्तो चाहिँ चोरी गर्नु, अर्काको चाहिँ त्यो सम्पदालाई चाहिँ जबरजस्ती आफ्नो बनाउनु, या त्यसलाई चाहिँ हामीले जबरजस्ती नबनाए पनि त्यसलाई विधिवत रूपबाट, जस्तो अहिले आधुनिक शिक्षामा यो दैनिक जीवन जिउनको लागि हामीले त्यसरी सबै अर्काकै ज्ञान, अर्काकै शिक्षालाई नै हामीले चाहिँ त्यो आधार बनाएर व्यवहारिक जीवन हामी बाँच्न सफल भइरहेको हुन्छौँ। यदि त्यो भएन भने त अहिले हाम्रो यहाँ जीवन चल्दै चल्दैन, चल्दै चल्दैन। त्यस्तो चाहिँ अहिले हामीले क्रियाकलापहरू गरिरहेका छौँ र गर्छौँ हामीले चाहिँ। यसलाई वैधानिकता नै दिइन्छ, यसलाई अवैध मानिँदैन, यसलाई नराम्रो भनेर भनिँदै भनिँदैन। तर यो जुन चाहिँ व्यवहारिक तलमा गर्ने जुन प्रविधि र प्रक्रिया हो, शिक्षा हो, ज्ञान हो, अब यदि हामीहरू आध्यात्मिक तलमा पुगेपछि अब यही चाहिँ प्रवृत्ति र यही प्रक्रियालाई हामीले अब दोहोऱ्यायौँ, त्यही अनुकरण अनुसरण गऱ्यौँ भने यो चाहिँ एकदम ठुलो चाहिँ भुल हुन्छ, गल्ती हुन्छ, ठुलो गल्ती हुन्छ। जसरी अगाडि पनि हामीले चाहिँ धेरै चर्चा गऱ्यौँ, स्थूल शरीरको लागि छुट्टै नियम, जस्तो स्थूल शरीरको लागि चाहिँ हामीले यस्तो नियमको पालना गर्नुपर्ने हुन्छ कि यो चलेको चले, चलेको चले, चलाएको चलाइ, चलाएको चलाइ, चलाएको चलाइ गर्नुपर्ने हुन्छ भने सूक्ष्म शरीरको लागि चलाउँदै चलाउनु हुँदैन। एक आपसमा एकदम विरोधाभास चाहिँ एउटै शरीर हो, यो शरीर स्थूल शरीर हो, यो स्थूल शरीरभित्र सूक्ष्म शरीर हुन्छ। स्थूल शरीरको लागि चाहिँ यदि हामीहरूले यसलाई चलाउँदै चलाएन भनेदेखि अब त्योभन्दा ठुलो गलत, भुल, अधर्म अर्को कुनै पनि हुँदै हुँदैन, हुनै सक्दैन। अब सूक्ष्म शरीर त्यो मनलाई चाहिँ हामीले अब अत्यधिक मात्रामा चलाउन थाल्यौँ, जसरी शरीरलाई चलाउनु पर्ने थियो। शरीरको लागि, स्थूल शरीरको लागि जो अत्यधिक मात्रामा चलाउने जुन हामीले त्यो हामीलाई सानो बचपनदेखि नै जन्मिने बित्तिकै चाहिँ हामीलाई सिकाइएको हुन्छ, पढाइएको हुन्छ, जानेको हुन्छ, बुझेको हुन्छ। त्यो चाहिँ नि प्रयोग यदि हामीले मनको तलमा, सूक्ष्म शरीरको तलमा अब त्यो जब गर्छौँ, त्यो त ठुलो अपराध भनिन्छ। त्यो त एकदमै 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 त्यो त पाप बन्छ। तर यसलाई चाहिँ नि कुनै पनि कानुनले बन्देज गरेको छैन यसलाई चाहिँ। त्यसकारण हामी सजिलोसँग उल्टो काम गरिरहेको हुन्छौँ। शरीरलाई चलाउनु पर्थ्यो, शरीरलाई चलाउँदै नचलाउने, मनलाई चलाउने हुँदैन, त्यसलाई चाहिँ चलाएको चलाइ गर्ने भने ठिक यस्तै किसिमको चाहिँ हामीहरूको जुन अहिले हामीले अपरिग्रहको चाहिँ नियमको विषयमा जुन यहाँ हामी चर्चा गर्दैछौँ, त्यो अपरिग्रहको पनि हामीले त्यो स्थान, स्तर, देशकाल, परिस्थितिको एउटा कथा पनि बतायौँ हामीले। देशकाल परिस्थिति अनुसार चाहिँ जब हामी व्यवहारिक तलमा छौँ भनेदेखि चाहिँ नि त्यो समयमा हामीहरूले यो चाहिँ आधुनिक शिक्षा, अहिले वर्तमानको शिक्षा त्यो पालना गर्नै पर्ने हुन्छ, हामीले चाहिँ गर्नै पर्छ, नत्र बाँच्न सकिँदैन नि यहाँ। त्यो बाँच्नको लागि समाजसँग चाहिँ समाजमा काँधमा काँध मिलाएर हिँड्नको लागि चाहिँ त्यो गर्नै पर्छ, गर्नै पर्छ त्यो। जतिसुकै हामी आदर्शको कुरा गरौँ, विशेष भनेर चाहिँ हामी चाहिँ महत्त्वाकांक्षी बनौँ, तर जबसम्म हामीहरू व्यवहारिक तलमा रहन्छौँ तबसम्म चाहिँ हामीहरूले केही न केही सङ्ग्रह, तर यसको मतलब यो होइन कि अतिशय सङ्ग्रह गर्ने, त्यो पनि होइन। ठिक्क जति चाहिन्छ त्यति मात्रै चाहिँ सङ्ग्रह गरेको खण्डमा अब हामीलाई कुनै पनि अहित हुँदैन, कुनै अपराध हुँदैन, कुनै पाप हुँदैन। यहाँ अपराध र पाप भन्नुको अर्थ र अभिप्राय हो त्यो नै हामीहरूको चाहिँ नर्क जाने बाटो हो, त्यो नै हामीहरूको रोगी हुनु अनि अशान्त हुनु, कमजोर हुनु, दुर्बल हुनुको मूल स्रोत हो त्यो। त्यसकारण चाहिँ हामीले व्यवहारिक जगत र व्यवहारिक तलमा पनि हामीले न्यूनतम यति मात्रै मैले सङ्ग्रह गरेँ भने बस मलाई सजिलोसँग चाहिँ नि जीवन जिउन पुग्छ भन्ने चाहिँ भयो भने त्यहाँभन्दा बढी सङ्ग्रह गर्ने कोसिस चाहिँ गऱ्यो भने अब फेरि त्यहाँ हामीले गलत गर्न पुग्नेछौँ भने अब यसैलाई चाहिँ हामी अध्यात्म तलमा जब जान्छौँ हामीहरू, यो चाहिँ भौतिकको कुरो भयो यो चाहिँ। अब आध्यात्मिक क्षेत्रभित्र जब हामी प्रवेश गर्छौँ अब त्यहाँ चाहिँ त हामीले जति सकिन्छ बस खाली नै गर्नुपर्ने हुन्छ।
जति सकिन्छ खाली, जति सकिन्छ खाली। हामी पछि गएर चाहिँ यही ऋषि पतञ्जलिको एउटा समाधि सम्बन्धित अश्वमेध समाधि भन्ने त्यस विषयमा पनि हामीले विशेष अध्ययन गर्नुपर्ने हुन्छ। त्यो समाधिमा पुगेको अवस्था भनेको त्यहाँ कुनै पनि जात जाति, वर्णभेद, लिङ्गभेद, यस्ता कुनै पनि चाहिँ भेदहरू रहित, त्यहाँ न ठुलो न सानो, न यो जात र यो ऊ जात, यो सानो जात यो ठुलो जात, न त्यहाँ स्त्री र पुरुष, लिङ्गभेद, वर्णभेद, जातिभेद, कुनै पनि भेद रहित बस केवल ब्रह्माण्डको एउटा म चेतन हो, केवल म एउटा आत्मा हो भन्ने त्यस्तो चाहिँ नि विश्वबन्धुत्व, त्यस्तो चाहिँ नि भावनाको जब विकास गर्न जसले सक्छ त्यो धरातलमा त्यस्तो चाहिँ नि बन्नु र बनाउनुको लागि अब हामीहरूले यो भौतिक रूपमा जुन शिक्षा आर्जन गरेको छौँ त्यो शिक्षालाई त्यहाँ लगेर प्रयोग गऱ्यौँ भनेदेखि अब त्योभन्दा ठुलो भुल, त्योभन्दा ठुलो गल्ती त संसारमा अर्को कुनै हुँदै हुँदैन, हुनै सक्दैन। त्यसलाई त जघन्य अपराध भनिन्छ। त्यसलाई चाहिँ भला त्यसको लागि कुनै कानुन छैन, विधान छैन, संविधान छैन, तर आध्यात्मिक तलको चाहिँ त्यो अपराध नै हो। त्यो चाहिँ आध्यात्मिक तलमा पुगेपछि अब त्यहाँ जति हामी खाली गर्छौँ, वर्णभेद, जातिभेद, लिङ्गभेद, यी सबै भेदरहित चाहिँ नि केवल एउटा चेतन, केवल एउटा आत्मा, केवल एउटा चाहिँ नि मेरो आफ्नो मौलिक अस्तित्व, मेरो आफ्नो पहिचान, मेरो आफ्नो चाहिँ नि त्यो सूक्ष्म शक्तिशाली ब्रह्मस्वरूप, त्यो चाहिँ नि उचाइ र त्यो गहिराइमा चाहिँ नि जब पुग्छ त्यस्तो अवस्थामा चाहिँ ऊ यति शक्तिशाली हुन्छ, यति शक्तिशाली, त्यसको त हामी यहाँ वर्णन नै गर्न सक्दैनौँ। यसैको नाम हो अपरिग्रह। अपरिग्रह त्यो स्तर र त्यो स्थानमा पुग्नुको लागि चाहिँ हामीले त्यो आध्यात्मिक तलको चाहिँ त्यो उचाइमा पुग्नुको लागि त्यहाँ जुन हामीले भौतिक तलमा पाउनुपर्छ, पाउनुपर्छ, जोड्नुपर्छ, जोड्नुपर्छ, जित्नुपर्छ, जित्नुपर्छ, अगाडि बढ्नुपर्छ, धेरै धेरै चाहिँ सङ्ग्रह गर्नुपर्छ भन्ने जुन चाहिँ नि हामीले लागू गरेको छौँ, गर्नुपर्छ, गरिएको हुन्छ। अब त्यो आध्यात्मिक तलको यात्रा गर्न थाल्यो भनेदेखि चाहिँ यसको ठिक उल्टो, अब त्यहाँ ठिक उल्टो, एकदम शून्य, कुनै पनि चाहिँ न जात जाति, न लिङ्ग, न स्त्री, न पुरुष, न ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, न कालो न गोरो, न ठुलो न सानो, बस केवल एउटा एको ब्रह्म द्वितीय नास्ति भनेर वेदान्तमा भनिन्छ। केवल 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 सारा ब्रह्माण्ड यो जगत मिथ्या ब्रह्म सत्य भनेर उद्घोष गरेको हुन्छ। त्यो उचाइ, त्यो सर्वोच्च शिखर जहाँ चाहिँ पुगिसकेपछि अब त्योभन्दा माथि जान त ठाउँै छैन। त्यो उच्च शिखर त्यहाँ पुग्नको लागि, त्यहाँ जानको लागि चाहिँ नि यो मलाई भरे चाहिन्छ, यो मलाई भोलि चाहिन्छ, यो मलाई पछि चाहिन्छ भनेर अलिकति मात्रै चाहिँ कुनै सङ्ग्रह गर्यो भने अब त्यो हुँदैन, हुँदै हुँदैन, हुँदै हुँदैन।
त्यो सर्वोच्च उच्च शिखरमा पुग्नको लागि, सर्वज्ञ बन्नको लागि, सर्वशक्तिशाली बन्नको लागि अब कुनै पनि जन्म मृत्युको चाहिँ त्यो फन्दामा, त्यो जालमा, त्यो बन्धनबाट मुक्त हुनु छ भने अब यो दुःख दर्द पीडाहरू, यो रोगहरू, अशान्त, अभाव, दारिद्र्यता, गरिबी, अब यसबाट चाहिँ मुक्त हुनु छ भने त्यो सर्वोच्च उच्च शिखरमा जानै पर्छ, पुग्नै पर्छ। अर्को त उपाय नै छैन, उपाय नै छैन। तर दुर्भाग्य हामीहरूको चाहिँ हामीले भौतिक जगतमा जीवन जिउनुको लागि जुन सिक्दै आयौँ, हामीलाई सिकाइयो, बानी बनायो, आदत बनायो, संस्कार बनायो, यो अहिलेको जन्ममा मात्रै चाहिँ हामीले पढेको, जानेको, सिकेको होइन नि। जन्मौ जन्मान्तरदेखि जन्मौ कैयौँ जन्म कैयौँ जन्म यो जगतको सृष्टि भएको लाखौँ होइन कि करोडौँ करोडौँ वर्ष भइसक्यो। त्यतिखेरदेखि आजसम्म चाहिँ जन्मने मर्ने, जन्मने मर्ने, जन्म यति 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 हामी गणना गर्न सक्दैनौँ कतिपटक जन्म्यौँ र कतिपटक मऱ्यौँ भन्ने कुरा चाहिँ। हरेक जन्म र मृत्युको बिचमा चाहिँ हामीले यही गर्दै आयौँ कि थुपार्नै पर्छ, ठुलो हुनै पर्छ, जान्ने हुनुपर्छ, अर्काको चाहिँ मागेर हुन्छ कि फकाएर हुन्छ कि लुटेर हुन्छ कि ठगेर हुन्छ कि ढाँटेर हुन्छ कि मारेर हुन्छ कि जे गरेर भए पनि त्यो अर्काको चाहियो। अरूले यति पसिना बगाएर चाहिँ त्यो कमाएको चाहिँ त्यो सम्पदालाई चाहिँ म लुट्न पुग्छु, धुत्न पुग्छु, ठगेर ढाँटेर हर तरहले चाहिँ आफ्नो बनाउनको लागि चाहिँ होड दौड प्रतियोगिता हुन्छ यहाँ चाहिँ। त्यस्तो सिकाइन्छ यहाँ, अगाडि बढ, अगाडि बढ, ठुलो बन, ठुलो बन। त्यस्तो शिक्षाबाट हामीहरू चाहिँ शिक्षित र दीक्षित भएका, यो त यो जन्ममा मात्रै होइन, जन्मौ जन्मान्तरदेखिबाट हाम्रा एक एक रक्तकणमा, हाम्रो एक एक कोशिकामा, अणु अणुमा त्यो संस्कार चाहिँ गढेर बसेको छ। यस्तोसँग गढेर बसेको छ जसरी चाहिँ त्यो जडिया र त्यो ज्वाडे जब उसलाई त्यो जाँड खान, रक्सी खान संस्कार बन्छ, बनाउँछ, बानी र आदत बनाउँछ भने त्यो आदत त यस्तो बन्छ, त्यो संस्कार त यस्तो बन्छ, बरु सम्पूर्ण सबै गुमाउन सक्छ उसले, त्याग्न सक्छ, तर त्यो रक्सी त्याग्न सक्दैन उसले चाहिँ। त्यो जडिया जो रक्सी खाएर जडिया भनेर त्यो बदनाम भएको हुन्छ, यति बदनाम भएको हुन्छ, यसले मेरो ठुलो बदनाम गर्यो, यसले नै मलाई गरिब बनायो, यसले मलाई चाहिँ नराम्रोसँग रोगी गरायो भनेर जान्दा जान्दै बुझ्दा बुझ्दै अब त म खान्न, अब त म खाँदै खान्न, खाँदै खान्न भनेर मन्दिरमा गएर चाहिँ उसले चाहिँ पूजा प्रार्थना गर्दैन कि अनेक किसिमको भाकलहरू राखेर चाहिँ अब त मैले चाहिँ यो रक्सी छोड्छु छोड्छु भन्छ अनि थाहै पाउँदैन। घटाघट चाहिँ त्यो रक्सी भट्टीमा गएर चाहिँ गट गट्टी चाहिँ गुर्लु गुर्लु चाहिँ त्यो रक्सी उसले खाएको उसलाई थाहै हुँदैन। एउटा त्यो भने अर्को कुरो त्यो नित्य नियमित चाहिँ रक्सी खाइराख्ने चाहिँ जुन आदत र बानी र जो संस्कार हो, अब त्यसले यस्तो शरीर बनाइदिएको हुन्छ कि अब त्यो रक्सी खाएन भनेदेखि त ऊ एक पाइला पनि हिँड्न सक्दैन, एउटा सानोभन्दा सानो काम पनि गर्न सक्दैन ऊ चाहिँ। किनकि अब उसको चाहिँ जसरी चाहिँ हामीहरूको चाहिँ आइरनले हाम्रो हिमोग्लोबिन बनाउँछ, रक्तकण बनाउँछ, लाल रक्तकण बनाउँछ, अनि त्यो लाल रक्तकणले चाहिँ त्यो आइरनले चाहिँ हामीहरूको शरीर चलाउँछ भने अब त्यो रक्सी खाने मान्छेको त्यो रक्सीले नै उसको चाहिँ त्यो जुन चाहिँ आइरनले फलामले जुन रक्तकण बनाउनु पर्ने हुन्छ, बनाइन्छ। आयुर्वेदमा यसलाई लोहारिष्ट भन्छ। हिमोग्लोबिन कम भयो, लाल रक्तकण कम भयो भने लोहारिष्ट खाऊ भनेर सल्लाह दिनुपर्छ, हामीले दिन्छौँ। हामीले चाहिँ आफैले पनि त्यस्तो पऱ्यो भने आफैले पनि खानुपर्ने हुन्छ। त्यो अलिकति चाहिँ लोहा भन्नुको मतलब फलाम हो, फलाम भन्नुको मतलब आइरन। अब यहाँ आइरन चक्की खानु पर्यो खानु पर्यो भन्छन् डक्टरहरू चाहिँ, किनकि त्यो अलिकति चाहिँ आइरन कम भयो भने अब शरीरलाई चलाउन गाह्रो हुन्छ। त्यसो भएर अलिकति आइरन कम हुने बित्तिकै चाहिँ हामीले चाहिँ त्यो पालुङ्गोको साग खाएर हुन्छ कि धनियाँ खाएर हुन्छ कि अब फलाम खाएर हुन्छ कि हामी पूर्ति गर्छौँ अनि सजिलोसँग चाहिँ शरीर चल्न सुरु हुन्छ। ठिक त्यसै गरी नै चाहिँ जसले नित्य नियमित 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 त्यो रक्सी खाने बानी बनाएको छ, आदत बनाएको छ, संस्कार बनाएको छ भने त्यो रक्सी जसलाई सभ्य भाषामा अल्कोहल भन्छ, अब त्यो अल्कोहल नै चाहिँ त्यो चाहिँ रक्तकण बनाउने स्रोत बन्न पुग्छ। अब आइरनले होइन, फलामले होइन, अब त्यहाँ रक्सीले बनाएको हुन्छ त्यो रक्तकणलाई चाहिँ। अनि अब रक्सी चाहिँ त्यो भएन भने त त्यो रक्तकणै चल्दैन अब चाहिँ। अनि जसरी पनि चाहियो, थाहा भयो यो रक्सीले बर्बाद गर्छ, रक्सीले बदनाम गराइसक्यो, बेइज्जत गराइसक्यो, सारा सम्पत्ति चाहिँ सर्वनाश गरिसक्यो, शरीर रोगे रोगले जर्जर भइसक्यो भने थाहा भइसक्यो। थाहा हुँदा हुँदै पनि चाहिँ अब त्यो रक्सी खाएन भनेदेखि त शरीरै चल्दैन। अनि बाध्य भएर चाहिँ खानै पर्यो, खानै पर्छ उसले चाहिँ, त्यो बाँच्नको लागि खानै पर्छ। ठिक त्यही चाहिँ हामीहरूले अहिले हाम्रो यहाँ त्यही अवस्था र त्यही स्थिति छ अहिले चाहिँ। हामी अहिले अर्काको सम्पदा, अर्काको चाहिँ भरोसा, अर्काकोले कमाएको पसिना र श्रम र अर्काले निकै श्रम गरेर आर्जन गरेको त्यो ज्ञान, त्यो शिक्षा भएन भने त हामी बाँच्नै सक्दैनौँ, बाँच्नै सक्दैनौँ। त्यो बुद्धले 40-40 वर्ष श्रम गरेर दुःख गरेर कमाउनु भएको त्यो सम्पत्ति हामीलाई अहिले नभई हुँदै हुँदैन। त्यो श्रीराम श्री कृष्णले चाहिँ कति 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 सङ्घर्ष गरेर आफ्नै मामा त्यो कंसलाई चाहिँ मारेर आर्जन गर्नुभएको चाहिँ त्यो शिक्षा, त्यो ज्ञान, उच्च कोटिको शिक्षा ज्ञान चाहिँ त्यो चाहिँ शिक्षा, त्यो ज्ञानलाई हामीले चोरी गरेनौँ भने हामी अहिले बाँच्नै सक्दैनौँ। हामी चाहिँ त्यस्तो संस्कार, त्यस्तो संस्कृति, त्यस्तो आदत, त्यस्तो बानी बनाएका छौँ हामीले चाहिँ। भने अब यो चाहिँ चल्दैन यहाँ चाहिँ। यसैले ऋषि पतञ्जलि भन्नुहुन्छ अपरिग्रह। ठिक छ, भौतिक तलमा जो चाहिँ हामीहरूको दैनिकी जीवनमा व्यवहारिक तलमा कतिसम्म चाहिँ अर्काको भरोसा र कतिसम्म चाहिँ अर्कालाई चाहिँ आधार बनाएर उनीहरूको श्रम र पसिना र चाहिँ ऊर्जालाई चाहिँ सापटी लिएर कमसेकम त्यो पनि एकदम कमसेकम यति भयो मलाई पुग्यो भन्ने भयो भने त्यहाँभन्दा बढी लोभ गर्नु हुँदैन र गरेन। र अनि त्यसपछि आध्यात्मिक तलमा जब चाहिँ हामी पाइला टेक्छौँ, अब त्यहाँ त यो संस्कार, यो बानी, यो आदतलाई चटक्कै छोडेर, पुराको पुरा छोडेर अब त्यहाँ झम्म त्यो शून्यमा चाहिँ हाम फाल्नुपर्छ। जहाँ केही छँदै छैन त्यहाँ जानुको लागि केही लिएर जान, अलिकति मात्रै केही लिएर जान खोज्यो भने अब त्यो बाटो नै खुल्दै खुल्दैन। अलिकति मात्रै चाहिँ केही चाहिँ आफूले सङ्ग्रह गरेको छ, यसलाई पनि म लिएर जान्छु भनेर सोच्छ भनेदेखि अब त्यो ढोका खुल्दै खुल्दैन, या त्यो बाटो यति साँग्रो छ, यति साँग्रो छ कि त्यहाँ चाहिँ अब कोही त्यो बाटो हिँड्न सक्दै सक्दैन। अब त्यहाँ एउटा रौँ बराबरको, एउटा अणु बराबरको चाहिँ कुनै चाहिँ त्यस्तो भारी बोकेर अब त्यो बाटो आध्यात्मिकको त्यो साँग्रो बाटो चाहिँ हिँड्न खोज्छ भने अब त्यो बाटो त ऊ हिँड्न सक्दै सक्दैन। पुराको पुरा सयमा सय नै, सयमा 100% नै सबका सब छोडेर, पुरा छोडेर जसरी मान्छेहरूको मृत्यु हुन्छ, मान्छेको मृत्यु भएपछि चाहिँ हामीले यहाँ कमाएको धन सम्पत्तिहरू, मान प्रतिष्ठाहरू के बोकेर लान मिल्छ र? जसरी जन्मिँदाखेरिमा खाली हात लिएर जन्मिएको हुन्छ, मृत्यु हुँदाखेरिमा पनि पुराको पुरा पुराको पुरा अहिले यत्रो दुःख गरेर जम्मा गरेको चाहिँ यी सम्पदाहरू, सम्पत्तिहरू, जसलाई हामी शिक्षा भन्छौँ, ज्ञान भन्छौँ, जसलाई हामीले चाहिँ मेरो सम्पत्ति भन्छौँ, मेरो घर, मेरो परिवार, मेरो चाहिँ यो, मेरो त्यो, मेरो यो, मेरो यो भनेर थुपारेका यी अधिकांश चाहिँ सङ्ग्रह गरेका यी सम्पदाहरू मृत्युको समयमा के लान्छ र? लान मिल्छ र? कसैले लगेको छ र? छैन नि। ठिक त्यस्तै गरी त्यो चाहिँ मरेपछि जाने बाटो हो। त्यो चाहिँ जो अर्काको सम्पत्तिलाई लुटेको लुटे, लुटेको लुटे, थुपारेको थुपारे, थुपारेको थुपारे, अति नै अत्याचार, अति नै अत्याचार, दुराचार, भ्रष्टाचार, महाभ्रष्टाचार हो चाहिँ। योभन्दा ठुलो भ्रष्टाचारहरू के हुन सक्छ र चाहिँ? अब त्यो भ्रष्टाचार, दुराचार, अत्याचार गरेर चाहिँ आर्जन गरेको चाहिँ त्यो चाहिँ सम्पदा र सम्पत्तिलाई मरेर जाने बेलामा चाहिँ कसैले लान्छ र? मिल्छ र? हुन्छ र? सक्छ र? हुँदैन नि। यो चाहिँ मरेपछिको कुरा हो। तर अहिले चाहिँ यहाँ हामीले जिउँदै हुँदाखेरिको अवस्थाको चाहिँ हामीले जीवित रहँदाकै अवस्थामा यदि अब हामीहरू यो भौतिक तलबाट, व्यवहारिक तलबाट हामी अब आध्यात्मिक क्षेत्रभित्र चाहिँ जानु छ भने अब त्यो आध्यात्मिक क्षेत्रमा जानको लागि चाहिँ हामीले आजसम्म कमाएको कुनै पनि, चाहे त्यो शिक्षा होस्, चाहे त्यो ज्ञान होस्, चाहे त्यो चाहिँ कुनै पनि धन सम्पदाहरू, मान प्रतिष्ठाहरू यहाँ हामीले भोलि चाहिँ दुःख पाउँछ, भोलि त साथीहरू चाहिन्छ भनेर ठुलो ठुलो चाहिँ हामीले चाहिँ एउटा संस्था नै बनाएको हुन्छौँ, भिड बनाएको हुन्छौँ। किन ठुलो भिड त्यो मित्रहरू बनाएपछि दुःख पर्दाखेरिमा सहयोग गर्छन् भन्ने हो नि त सबैको चाहिँ। तर साँच्चीकै परेको बेलामा जब कसैलाई टाउको दुख्छ, कसैको हात दुख्छ, कसैलाई खुट्टा दुख्छ, कसैको कम्मर दुख्छ, अब त्यो बेलामा चाहिँ त्यो सम्पदाहरू, आर्जन गरेको सम्पदा, त्यो मित्रहरू बनाएको मित्रहरू, अब उनीहरूले कठै बिचरा भन्नुभन्दा अरू केही हुन्छ र? हुँदै हुँदैन नि। बस कसैले चाहिँ गुवा गुवा रोयो, दुःख पाएर छटपटाई छटपटाई रोयो, छाती पिटी पिटी रोयो भनेदेखि चाहिँ बस हामी यति भन्न सक्छौँ, कठै बिचरा, साह्रै दुःख पाए बिचरा, यति चाहिँ भन्न सक्छौँ। अरूले पनि हामीलाई त्यही भन्ने हो। जब म साह्रै नै पीडा भएर चाहिँ गुवा गुवा रुन थालेँ भनेदेखि टाउको दुखेर फुट्ला जस्तो भएर म गुवा गुवा चाहिँ रुन थालेँ, पेट दुखेर चाहिँ मर्नु न बाँच्नु भएर छटपटिन थालेँ भने अब आफ्नै आफन्तले, आफ्नै चाहिँ नजिकभन्दा नजिकको मित्रहरूले अब उनीहरूले कठै बिचरा भन्नुभन्दा अरू उपाय नै छैन, उपाय नै छैन। अनि के काम लाग्यो त यो आर्जन गरेको शिक्षा, आर्जन गरेको धन सम्पत्ति, आर्जन गरेको यो मेरो आफन्त, यो मेरो मित्रहरू, मेरो यो सङ्घ संस्थाहरू काम त लाग्दो रहेनछ परेको बेलामा त। भने बस कति जरुरत हुन्छ बस त्यति मात्रै चाहिँ त्यो सङ्ग्रह गरेर हिँडेको छ भने अब उसलाई चाहिँ गाह्रो हुँदैन। किनकि त्यो आध्यात्मिक तलमा जानुको लागि चाहिँ त्यहाँ त केही लानु मिल्दैन, त्यहाँ त केही केही त्यहाँनिर चाहिँ यता भौतिक जगतमा व्यवहारिक तलमा चाहिँ कमाएको सम्पदाहरू, शिक्षाहरू, ज्ञानहरू त्यसलाई पुराको पुरा पुराको पुरा पुरा जति कमाएको छ त्यो सबको सब चाहिँ गुमाएपछि बल्ल आध्यात्मिक बाटोको ढोका खुल्छ। यसैको नाम हो अपरिग्रह। यसलाई ऋषि पतञ्जलि भन्नुहुन्छ अपरिग्रह। जब त्यो अवस्थामा पुग्नुको चरम उच्च अवस्था हो, त्यसको नाम हो समाधि। जुन अष्टाङ्ग योगको हामीले यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान अनि त्यसपछि समाधि। त्यो समाधिमा पनि सबीज समाधि र निर्बीज समाधि भनेर भनिन्छ, सविकल्प समाधि र निर्विकल्प समाधि भनेर भनिन्छ। निर्विकल्प समाधि, निर्बीज समाधिको त्यो चरम उच्च अवस्थामा पुग्न सक्यो भनेदेखि अब उसले त चाह्यो भनेदेखि चाहिँ नि यस्तो जुन अहिले चाहिँ नि हामीले दाल भात तरकारीले बनाएको यो शरीर, बाबुआमाले बनाइदिएको यो शरीर, यो प्रकृतिले बनाइदिएको शरीर, यो मन, यस्तो त जतिवटा चाहिन्छ बनाइदिन सक्छ उसले चाहिँ। त्यो ठाउँमा पुगेको अवस्थामा, त्यो निर्विकल्प समाधिको अवस्थामा पुगेको अवस्थामा चाहिँ यदि उसले चाहन्छ भनेदेखि चाहिँ नि हजारौँ हजार वर्ष म बाँच्छु भनेर उसले चाहन्छ भने त्यो कुनै उसको लागि आश्चर्य र असम्भव हुँदैन। उसले चाहिँ नि यो चाहिँ नि शरीर अब मलाई पुग्यो, अब यो शरीर छाड्छु र अर्को शरीर चाहिँ म बदल्छु भने पनि त्यो उसको लागि कुनै पनि चाहिँ समस्या नै होइन। त्यो त एउटा हामीले कपडा बदले जस्तै हो यो चाहिँ शरीर बदल्नलाई उसको लागि चाहिँ, उसको लागि जो त्यो निर्विकल्प समाधिमा पुगेको छ। यदि त्यो निर्विकल्प समाधिमा पुगेको चाहिँ नि त्यो मान्छेले, त्यो उचाइमा पुगेको त्यो व्यक्तित्वले म अर्को ब्रह्माण्डको सृष्टि गरेर म त्यहाँ अब सृष्टिको सम्पूर्ण सञ्चालन गर्छु भनेर चाहन्छ भने त्यो पनि गर्न सक्छ ऊ चाहिँ। होइन म चाहिँ स्वर्गलोकमा गएर त्यहाँ मस्त र मस्ती गरेर बस्छु भने पनि त्यो पनि उसको लागि चाहिँ कुनै ठुलो कुरो होइन। त्यो पनि चाहिँदैन। म ब्रह्मलोकमा गएर पुरै निर्विकल्प समाधिमा रहेर चुर्लुम्म त्यो 24 घन्टा त्यो आनन्दै आनन्द, मस्त र त्यो मस्ती, त्यो सौन्दर्य र सुन्दरता, त्यो मिठो न मिठो, त्यो आहा, त्यहाँ बस चुर्लुम्म डुबुल्की लगाएर बस्छु भन्यो भने त्यो पनि उसको लागि कुनै चाहिँ असम्भव भन्ने नै हुँदैन। त यहाँ अगाडि जुन हामीले ब्रह्मचर्यको विषयमा जुन हामीले चाहिँ वर्णन गऱ्यौँ, अनुसन्धानहरू गऱ्यौँ र ब्रह्मचर्यको अर्थ हो म स्वयं ब्रह्म बन्नु हो। ब्रह्म भन्नुको अर्थ र औचित्य हो म त्यो निर्विकल्प समाधिमा पुग्नु हो। जहाँ पुगिसकेपछि चाहिँ अब त्यहाँ स्वयं ऊ नै चाहिँ ब्रह्म बन्यो, स्वयं ऊ नै विधाता बन्यो, सर्वज्ञ बन्यो, सर्वशक्ति सम्पन्न बन्यो भने अब के चाहियो त उसलाई चाहिँ अरू? त्यसैले त ऋषिहरू चाहिँ गीत गाउँछन्, भजन गाउँछन्, देहो देवालय प्रोक्तो जीवो देवो सदाशिव। हाम्रो लक्ष्य भनेको, हाम्रो अभियान भनेको, हाम्रो उद्देश्य भनेको त्यो के त भन्दा यो शरीरलाई, देहलाई देवालय बनाउनु हो भने भित्रको जीवलाई शिव बनाउनु हो। यसरी शङ्कराचार्यले भजन गाउनुहुन्छ, गीत गाउनुहुन्छ, सच्चिदानन्द रूप शिवोहम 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 सच्चिदानन्द रूप शिवोहम शिवोहम। त्यो सत्य नै चाहिँ नि शिव हो, त्यो प्रकाश नै त्यो शिव हो, त्यो आनन्द नै शिव हो। सच्चित आनन्द, त्यो सत्य नै शिव हो। चित भन्नुको अर्थ प्रकाश भन्ने अर्थ गर्छ चाहिँ, त्यो प्रकाश नै ब्रह्म हो। अनि त्यो आनन्द, सत्य, प्रकाश र त्यो आनन्द, त्यसको अर्को नाम नै ब्रह्म हो। त्यो ब्रह्मको अर्को नाम नै म हुँ, म, मेरो चेतन, मेरो आत्मा। यस अर्थमा म ब्रह्म हुँ, म ब्रह्म हुँ। यदि म सत्यमा छु भनेदेखि, यदि म अन्धकारलाई हटाएर असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय भनेर चाहिँ त्यो नारालाई साक्षात् चाहिँ आफूले अनुसरण गर्न सक्यो। म स्वयं सत्य हुँ, म स्वयं प्रकाश स्वरूप हुँ र म स्वयं आनन्द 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 स्वरूप हुँ भने म नै शिव हुँ, म नै ब्रह्म हुँ, म नै चेतन हुँ, म नै आत्मा हुँ। त्यस अर्थमा चाहिँ अहम ब्रह्मास्मि, म ब्रह्म हुँ, म ब्रह्म हुँ। त्यसो भएर शङ्कराचार्यले भजन गाउनुहुन्छ, सच्चिदानन्द रूप शिवोहम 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 सच्चिदानन्द रूप शिवोहम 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 सच्चिदानन्द रूप शिवोहम शिवोहम। त्यो सत्य अनि त्यो प्रकाश अनि त्यो आनन्द, त्यो तलमा जानको लागि हामीले अपरिग्रहको व्रतको पालना गर्नै पर्छ। जसले चाहिँ यो व्रतको पालना गर्दछ, बस उसले चाहिँ त्यो सत्य, प्रकाश र आनन्द, त्यो तीनवटा त्रिपुटीलाई चाहिँ जब आत्मसात गर्दछ, त्यही स्वरूप बन्छ, सत्स्वरूप, चित स्वरूप र आनन्द स्वरूप भनिन्छ यसलाई। यदि त्यो हुन सक्यो, बन्नु सक्यो, बनाउनु सक्यो र त्यस्तो बन्नु र बनाउनुको लागि अब अपरिग्रहको व्रतको पालना गर्यो र गर्न सक्यो भने अब यहाँ कुनै आश्चर्य नै छैन, यहाँ कुनै असम्भव नै छैन। यहाँ एक क्षणमा, एक पलमा, एक चुटकीमा, एक निमेषमा त्यो एउटा जीवात्मा त्यो परमात्मा बन्न सक्छ। हस् त, आज बिदा हौँ। सबैको कल्याण, आफ्नो